न सिरक छ न तकिया छ, कतै
मुटुले धुन त लगेनन्। यसरी तकिया र सिरक नहुनु त अचम्मै भयो त।
अचम्म पनि महा अचम्म भयो त। बुढाले धुन लगेको भए त तकियाको खोल मात्र लान्थे, तकिया यहीँ हुन्थ्यो। सिरकको खोल लान्थे, सिरक यहीँ हुन्थ्यो। यो तन्ना पनि लान्थे।
तर यहाँ तन्ना त यसै छ, न सिरक छ न तकिया छ। एकचोटि जेठीसँग सल्लाह गर्नु पर्यो।
एकचोटि कान्छीसँग सल्लाह गर्नु पर्यो।
के गरे यो? त्यही त, यो जात्रा किन?
यो जात्रा होइन, सुताइको मात्रा। के गर्नु त, रातभरि तिमीहरू दुइटीले सुत्नै दिँदैनौ। यता गयो उता जा भन्छौ, उता गयो यता जा भन्छौ। त्यही भएर यहाँ दिनभरि सुत्यो, रातभरि यताउति गर्यो। दिनभरि यसरी सिरक यहाँ गुजुलतिर सुतेपछि जिउ तातिहाल्छ, अनि राति त्यत्तिकै बस्दाखेरि ठन्डा हुँदैन होला नि त मलाई। ल ल, के के काम गर्नुपर्ने हो मलाई भने हुन्छ, घुरेर नहेरे हुन्छ। यो तकिया सिरान चाहिँ नि जहाँ जहाँबाट आएको छ म त्यहीँ पुर्याइदिन्छु मेरो सुताइ पुगेपछि है। काम भन काम, कुरा बुझ्यौ गङ्गा जमुने? सुत्यो अब त, अब यो चाहिँदैन।
यिनलाई त के गर्नु?
माया गर्नु कि माया?
अरे शिव मुटु, के गरेको यस्तो?
माया नपाएर छटपटाएर यसरी सुतिरह, माया गर्दैनौ क्या गर्नु त?
एकछिन भन्नुहोस् विष्णुको ससुरा, दिल खोलेर भन्नुहोस्,
दिल मेरो ढोकाहरू खोलेर भन्नु,
छाती फुलाएर भन्नुहोस्,
अनि छाती मेरो बेलुन भएर फुलाएर भन्नु,
गर्व गरेर भन्नुहोस्, भन्नुहोस्।
म महिला भएर गर्व गरेर भन्नु।
त्यस्तो होइन के हजुर?
कस्तो त कस्तो, जति बेला नि बाटोमा होस् घरमा होस् तै न तुइको प्रश्न गरेको छ, मेरो टाउको खाएको छ। हुर्क मेरो बाटो छोड।
बाटो मैले समातेको छु र हजुर, त्यही पनि भन्नुहोस्।
के भन्नु पर्यो तँलाई मैले, ऐना हेरेर छिटो भन्।
त्यो हातमा तपाईँले के ल्याउनु भएको बरु भनिदिनुहोस्, हाम्रो जनतालाई क्लियर गरिदिनुहोस्।
ए भन्नै पर्यो होइन त?
पर्यो नि हजुर, पर्यो, भन्नै पर्यो, बरु भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस्। त्यहाँ तपाईँले के ल्याउनु भयो?
क्लियर पार्नु पर्यो होइन त?
पर्यो नि हजुर,
त्यसो भए घोप्टिनुहोस् त हजुर।
घोप्टिनै पर्ने र
हो नि, म क्लियर पारिदिन्छु नि हजुर, घोप्टिनुहोस्।
हस्।
ल ल क्लियर पारिदिएँ, अब यसरी नै जनतालाई बताइदिनुहोस् है ऐना हेरेर।
यिनलाई पिठो बढी भएको रहेछ। पखन तिमीलाई फेरि फेरि भेट्दाखेरि यस्तो कडा प्रश्न सोध्छु म, यस्तो कडा सोध्छु।
ला पिठो जति जोसे जोसमा त्यो बुवासोलाई घोप्टाइदिइहाले। ठिक छ, अझ ज्यानले हलुवा खाँदैन।
स्विटीजी,
हजुर।
देख्यौ स्विटी, तिमीलाई म कति माया गर्छु भन्ने कुराको यो सब प्रमाण हो। यो मेरो I love you चौर हो। यहाँको हरेक वनस्पतिले तिमीलाई र मलाई निहालिरहेका छन्, ताकि राज र स्विटीले कति माया गर्छन् भनेर। यहाँको वनस्पतिलाई साक्षी राखेर म तिमीलाई माया गर्छु।
हो र, म आज ज्यादै खुसी छु। I love you Raj.
I love you too.
यति धेरै माया गर्न सक्नेले मेरो दाइसँग कुरा मिलाएर मलाई भित्र्याउन चाहिँ किन नसकेको त? के चौरमा मात्र माया गर्ने हो कि घरको रुममा पनि?
आफूले मन पराएको मान्छेलाई जहाँ माया गरे पनि त हुन्छ नि। चोटा बोटा रुखा मुढा, भुइँमा, ओछ्यानमा, खाटमा, हातमा, जहाँ गरे पनि हुन्छ नि, होइन र स्विटी?
हो नि हो, हो नि हो। ओ हेलो, मलाई मन पराउने मान्छेले यसरी लोलाएर हेर्ने होइन क्या, लगन जुराउने हो दिवाना काईको।
स्विटी
यसरी बोलाउने होइन क्या, माग्न आउने हो माग्न।
माग्न रे?
भिक्षा माग्ने भनेको होइन, मलाई घरमा माग्न आउनुहोस् भनेको। यत्रो सिग्नल दिँदा पनि नबुझ्ने बुद्धु काईको।
ल हस्, माग्न आउँछु, म घरमै आउँछु, घरमै आउँछु। तिम्रो घरमा आएँ, तिम्रो घरमा आएँ, तिम्रो घरमा आएँ, तिम्रो घरमा आएँ।
फुक्क, यस्तो त छ नेता, कसरी देश उँभो लाग्छ ऐना हेरेर। अनि यो रुखलाई समातेर के तिम्रो घरमा आएँ, तिम्रो घरमा आएँ के भन्या?
भोट माग्न तिम्रो घरमा आएँ भनेर यसो बहकिएको नि। ल है हजुर, यसपालिको चुनावमा मलाई भोट।
लाउन दिन सकेको छैनौ जनताहरूलाई कोट, किन दिनु तिमीहरू जस्तोलाई भोट? भोट दिने के काम गर्यो हाँ तिमीहरूले? सरकार बनाउने अनि त्यही सरकार ढाल्ने, आफू मोटाउने, जनतालाई विदेश पठाउने। तिमीहरूको घरमा चाहिँ पैसाको बिटै बिटो, जनतालाई बाँच्न चाहिँ सधैँ घिटघिटो। चुनाव र आमसभा भनेर देशको ढिकीटी रित्ताउने, जनतालाई भन्दै सधैँ आशै आशमा सिद्धाउने। त्यसैले अबदेखि जनतासँग नमाग भोट, तिमीहरूले देऊ चोटै चोट। अब छैन जनताहरूलाई तिमीहरूबाट आश, अब पनि सुध्रेनौ भने जनताहरूले पुर्याइदिनेछ तिमीहरूलाई आर्यघाटको बास। ऐना हेरेर ढिङटुडिङ।
आमामामा, 7 दुना 14 पुस्तालाई पुग्ने गरी भनेर गयो। होइन, अब मासु भातमा बिग्लान जस्तो छैन जनता, गाह्रो पो पर्ने भयो त।
ल बसिहाल त, छलफल गरौँ।
बसे त के छलफल फेरि?
तिमीले मेरो कोठाको तकिया र सिरक किन लगेको भन त?
हजुर,
बहिरो भए हो?
अनि के भने भन नि त।
कानमा तेल हालिदिनु पर्ने हो क्या?
त्यति गर्दा त कल्याण हुन्थ्यो।
लगाइरहेछ पुच्छर। तिमीले मेरो कोठाको सिरक र तकिया किन लगेको भनिहाल त। दिम एक थ्याम।
दिए नि देऊ होइन, तर फेरि एकचोटि भन न के अरे, एकचोटि।
तिमीलाई के गर्ने भन त मैले?
मलाई त माया गर्ने, तै पनि के भन न यो ताल।
अब चाहिँ सुनेनौ भने घाँटी न्याच्छु नि फेरि।
यहाँ यहाँ
तिमीले मेरो कोठाको सिरक र तकिया किन लगेको भन त।
सिरक र तकिया किन लगेको? सुत्नलाई।
तिमीलाई त मैले जति रिसमा भए पनि, घुर्काए पनि, रिसाए पनि मसँग सुत्न त दिएको थिएँ नि त। त्यो कान्छीले दिएको छ सुत्न?
त्यो त थिएन।
अनि माया कसले गर्दो रहेछ त, बुझ्यौ त?
बुझेको छु हो, बुझेको छु।
अनि बुझी बुझी के खान मेरो सिरक र तकिया लगेको त?
सुत्नलाई हो, सुत्नलाई।
मैले भने मान्छौ भने एउटा काम गर बिस्ने।
के काम?
मुटु, ए मेरो मुटु, मुटु, मुटु।
हजुर,
यता आऊ न छिटो, आऊ त मुटु,
मरियर कि बिग्रेको कलेजो।
यता आऊ त मुटु।
बोलाइहालेँ, एकचोटि उता गएर आउँछु नि त है।
मर्न लागेको हो कि पानी हालिदिनु पर्ने हो कि? कान्छी त तिम्रो लागि त नसाई भयो नि।
छोड्दैन जेठी, त्यो नसा भए पनि तँ चाहिँ मेरो रगत हो कि रगत सबैतिर सलबल्ल सलबल्ल छ।
ए अँ, बोसो पनि हो कि?
बोसो चाहिँ होइन, बोसो भुँडी मात्र लाग्छ, रगत त सबैतिर हुन्छ नि त।
ए चक्कु हानेर चेक गरौँ रगतमा जेठी बग्या छ कि नै?
के के जे जे हान्नुपर्छ हान्न, तर तैँले मलाई माया गर्छस् कि? ल गइहालेँ है, आइहाल्छु कि।
मुन्टे हुन्छ।
हस्
यो कान्छी भनाउँदीले किन बोलाइ बिस्नेलाई एकताल बुझेर आउँछु म पनि।
कान्छी, मलाई तैँले किन बोला कि?
मुटु, तिमीले मेरो तकिया र सिरक किन लगेको?
किन लानु नि, सुत्नलाई?
त्यो त बुझे, अनि तिमीलाई दुइटैको किन लानु पर्थ्यो? खुरुक्क त्यो जेठीको मात्रै लगै भए हुन्थेन?
हुँदैन थियो, हुँदैन थियो।
किन मुटु?
अब एउटीको मात्र लगाएर चाहिँ नि के गर्नु, एउटीसँग मात्र सुते जस्तो हुन्छ। त्यही भएर दुईटीकै सिरक तकिया सबै लगाएर झ्याप्प ओढेर सुत्दाखेरि दुईटीकै बास्ना हर्र आउने, त्यो सुँग्दै मजाले सुतेको। कस्तो लाग्यो त मेरो टिडी कान्छी?
एकदम झुर। बरु यता सुन न, तिमीलाई मिठो खाना दिएकै थिएँ, अब पनि दिन्छु, सँगै बस्न दिएकै थिएँ, अब पनि दिन्छु। बरु यसो गर न, त्यो जेठीको तकिया मात्रै होइन, सिरक डसना मिल्छ भने त्यो खाट पनि तल लिएर गएर सुत जाऊ।
कसो? ल ल, अब जेठी कान्छी धेरै घुराघुर गर्ने होइन कि, अब भइगयो नि त। अब हाम्रो घर परिवारको कुरो घर परिवारमै सीमित राख्नुपर्छ। जेठी कान्छीको तर्फबाट मैले माफ मागेँ कि, माग्नु त पऱ्यो नि त। एकछिन त्यहाँ आउँदैछु।
नजाऊ नजाऊ भने मुटु,
माफी मागे त मैले।
हात निकालो, हात निकालो भनेको।
हात त जन्मदै निक्लेर आएको थियो त, अब यहाँ कसरी कुन हात कसरी कहाँ निकाल्ने?
मेरो कानबाट हात निकालो।
हस्, अब त माफी देऊ न जेठी।
नौटङ्की।
तेरो मुटु तैँसँग राख, गएँ म अब।
मुटु फेरि कहाँ जान लागेको हो?
मलाई थाहा छैन,
अब थाहा नै नभएको ठाउँमा गएर के गर्छौ?
थाहा नै नभएको ठाउँमा गएर के गर्छु भनेको होइनस्? मेरो सासै फेर्न बिर्सिन्छु, बुझिस्?
ए जेठी, मुटु त सास फेर्न बिर्सिन्छु भन्दै गए त, लौ न रोक त, के गर्ने अब?
स्टप।
स्टप? मैले पहिल्यै भने होइन ससुरा बा, स्टपको जमाना छैन अहिले, भर्र बल्ने ग्यासको जमाना आयो भनेर।
ए घैटे ज्वाइँ, मैले ट्याक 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 दम दिएर भर्र बाल्ने स्टपको कुरा गरेको होइन, रोकिने कुरा स्टप भनेको होइन। हेरेर
अनि रोक्यो त। हेर ससुरा बुढा, मलाई धेरै फुर्सद पनि छैन, त्यसैले काम अराउने पनि होइन।
आमामामा, घैटे ज्वाइँ पनि बिजी हुनु थालेको, के काम गर्न थाल्यौ त ऐना हेरेर?
आज म अन्तिम काम गर्दैछु।
अन्तिम काम? अन्तिम काम भनेको के हो त्यस्तो?
अन्तिम काम भनेको म आफूले सास बिर्सिने काम। कुरा बुझ्यो?
ज्वाइँ साहब, त्यसो हो भने मेरो अन्तिम काम गरेर सास फेर्न बिर्सिनुहोस् न। मैले सुजीको पिठो ल्याउनु सकिनँ, त्यसै कारणले तपाईँ आफै गएर कहाँबाट हुन्छ कसरी हुन्छ सुजीको पिठो आफ्नै पैसो हालेर ल्याउनु पर्यो, नत्र भने यो घर खेत आधा बनाएर मेरो छोरीको नाममा पास गरेर छोरीलाई पनि लिएर जान्छु ऐना हेरेर।
लु भयो भयो, यसरी धेरै घुर्की लाउनु पर्दैन। म मरेर भए पनि जहाँबाट भए पनि पिठो ल्याउँछु, तर यो मेरो सम्पत्ति आधा पारेर छोरी लिएर जाने कुरो चाहिँ नगर्नु होला। म गएँ।
यो हजुरको घैँटे ज्वाइँलाई चाहिँ हजुरले मात्र ठिक पार्न सक्नुहुन्छ के बा? बल्ल ठिक पर्यो, यिनलाई त अझै पुगेन के।
भर्त नबोल छोरी, जे जस्तो भए पनि यो घैँटे जो नि सोझो चाहिँ सोझो छ है।
सोझो निहुरेको बाँस जस्तो उस्तै छन् सबै।
त्यो छोरी के भएको फेरि गरेर खतरा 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 गरेर भरिन चढेर गएको थियो। कन्फ्युजनमा बनाइदियो त, सोझो छैन नि त्यही ज्वाइँ।
ल ल ट्याउ ट्याउ भाइ, यो 20,000को चेक लिएर जाऊ अनि ब्याङ्कमा गएर साटेर पैसा लिया। यतिको लागि 24 घन्टा फोन गर्न तिमीलाई अलिकति लाज लाग्दैन?
अनि ऋण लिएपछि समयमा बुझाउनु परेन? ऋण लिँदाखेरि चाहिँ फकाइ फकाइ ऋण लिने, अनि फोन हान्दाखेरि फोन नलाग्ने बनाउने, यो पारा अलि ठिक भयो लागेन है मैले तपाईँको।
ल ल धेरै नखोज, साथमा पैसा नभएपछि सबैले गर्ने नि त्यही हो, फोन नलाग्ने बनाउनु। अनि चेक दिइराखेको छु त, गएर साट्न ल।
फेरि यो एकाउन्टमा पैसा त छ नि, रहन्छ भने खोरमा जागिदिन्छु नि ट्याउ ट्याउ पारेर।
छ क्या छ ब्यालेन्स, ब्यालेन्स नभएको चेक दिएर टाउको कसैले दुखाउँछ? ल लिएर गएर साट।
रहन्छ भने फेरि सिधै पुलिसको खोरमा पुग्छौ नि ट्याउ ट्याउ पारेर, याद गर।
ए छ क्या छ, जाऊ जाऊ जाऊ। बल्ल आनन्द भयो।
के आनन्द भयो भने बलरामजी, जाउनिस् घर।
तपाईँ हिँड्दै गर्नुहोस्, म आउँछु।
ल ल छिटो आउनुहोस् है।
हस्। बल्ल खिल्ने काल यस्तै भयो, यति पैसालाई दिनदिनै ट्याउ ट्याउ गर्छ यो ट्याउ ट्याउ।
बाले के भयो?
हजुर के हुनु दुइटिया पै, 3 महिना अगाडि त्यो ट्याउ ट्याउसँग 20,000 रुपियाँ ऋणमा आएको थिएँ, अनि बल्ल बल्ल गरेर त्यो ब्याङ्कमा 25,000 जम्मा गरेको थिएँ। त्यसले मलाई दिनदिनै 24 घन्टा फोन गरे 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 दिगदारै पारेर 20,000 रुपियाँ चेक काटेर दिइहालेँ। मेरो त ब्यालेन्स घटिहाल्यो नि।
ब्यालेन्स जस्ता तस्तै गर्ने हो भनेदेखि मसँग एउटा आइडिया छ, गर्ने हो त भले?
के आइडिया हो बिनी?
यहाँ सुन, कुरा बुझिस्? गर्ने हो त?
गर्न त गर्ने, तर
के तर भन्छ नि, तर सरकारले पर सार्दिए। मलाई 5000 दिने भए ठ्याकठ्याकी गरिदिन्छु, होइन भने त
पाँचै?
यसो गरेर पाँचै भन्नै पर्दैन नि, 5 दिने भए गर्छु नत्र। के छ?
ल ल त्यो सबै काम हुन्छ भने अब दिन्छु, पाँचै दिन्छु।
डन होइन त?
अब के गर्नु त, डनै।
ल ठिक छ, हात मिलाऊ,
ल दुई ट्याप।
सामान ल्याइहाल।
जाडो पनि कस्तो बढेको, एक गिलास पानी तताएर खाउँ भनेको कहिले तात्ने हो?
राज, यता हेर त,
के हो यो स्विटी?
गाउँको ओरिजिनल कोदोको।
तिमी जस्तै
हो हो, म जस्तै पिउने होइन त?
पिउन त हुन्थ्यो फेरि।
के नाटक गर्छौ तिमी? आफ्नो प्यारीले ल्याएको त विष पनि पिउँछन्, तिमी चाहिँ फेरि सेरी भनेर के भनिरहेको?
सरी नि त बाबा, अब यसो गरौँ न, हामी सँगै एकै ठाउँमा बसेर पिउन त, जिउ तातो त हुन्छ नि।
हिटर भन्दा पनि कडा छ के यो राज।
हो र स्विटी?
हो नि।
ल यता आऊ, सँगै बसेर खाउँ। आऊ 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 आऊ। कस्तो हुन्छ, मिठो हुन्छ? बिर्को खोला पहिला तिमी खाऊ।
नाइ के राज, पहिला तिमी खाऊ न।
होइन कि तिमीलाई खानुपर्छ पहिला, तिमी।
नाइ के पहिला तिमी। यस्तो गरौँ, म तिमीलाई खुवाइदिन्छु, तिमी मलाई खुवाइदिउ ल।
हो ल ल, अब म खुवाइदिउँ।
हुन्छ,
ल मिठो छ है, बिस्तारै खाऊ है। कस्तो छ?
एकदमै मिठो रहेछ।
सुरुमा टर्रो अनि गुलियो है।
खोइ स्विटु।
हजुर।
तेरी कस्तो सोचेर पुगेछु। अब त म जसरी भए पनि त्यो स्विटीलाई बिहे गरेरै छोड्छु।
बिहा गर्छु त भन्यौ बुढा, केटी मान्न पनि त पर्यो नि। बरु यसो गरौँ, तपाईँ र म नै बिहा गरौँ। यी बुढालाई के थाहा, आजभोलि केटा केटा पनि त बिहा गर्छन् नि।
ए यसरी सक हुनु पर्दैन मनुवा, म बाटे भूत हुँ, बाटे भूत। मलाई यहाँ देख्ने बित्तिकै आफूसँग भएको नगद सबै राखेर गइनस् भने त घर नपुग्दै मुटु फुटेर मर्छस्। फेरि अर्को कुरा, तेरो बहिनी स्विटीलाई नेतासँग बिहे गर्दे, नत्र तेरो बहिनीको पनि मृत्यु हुन्छ। यति भन्दा भन्दै पनि मलाई चलाइस् र छोइस् भने तेरो चोला यहीँ खतम हुन्छ। अबको 2 मिनटमा आफूसँग भएको सबै पैसा राखेर तँ यहाँबाट गइनस् भने म जस्तै बाटे भूतका सन्तान आएर तेरो विनाश गर्नेछन्। धेरै पैसा हेरिस् भने तेरो आँखा यहीँ खस्छ। अब यता नफर्किकन कुदिहाल, नत्र बाटे भूतका परिवारहरू आएर तँलाई टुक्रा टुक्रा पारेर खालान्।
ला खत्तमै भयो नि। अब बल्ल बल्ल त्यो बलेले दिएको चेक साटेर आएको। आज यो दशा बाटोमा आइपर्यो। ज्यान छ भने त यस्तो पैसा जति पनि कमाइन्छ नि। बाटे भूत हजुर, यो पैसा म सबै हजुरलाई यहीँ छोडिदिन्छु।
पैसा हालेर गयो। खोल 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 खोल, यो पनि खोल। अब तान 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 तान। सबै आयो आएन?
आयो आयो आयो।
कहिले मलाई पाँच पाँच ले पाँच पाँच लिएन, अरू राख त झ्यापझ्याप पारेर। राख राख राख, ल ल ल, पाँच मलाई भयो। अब त्यो छ नि, त्यो नेता छ नि, नेतालाई गएर भन्दै त्यो ट्याउ ट्याउ मेरो बहिनीसँग बिहा गर्नु पर्यो हजुर भनेर भन्न आउँछ भनेर, बुझिस्?
ल ल
यो नि तेरो लि ल।
भीम दाइ, तिमीलाई नि के भन्नु, तपाईँलाई नि के भन्नु, हजुरलाई त मान्नै पर्छ। बाबा यस्तो आइडिया लाउने मान्छे त
अनि केटीले पो किस्का मजा हुन्छ त, केटाले के खानु नि?
माया लाएर नि दाइलाई।
दुई टिके पोइ पो हुँ त म, टिडी खतरा लागेन मैले।
हो हो दाइ हो।
त्यो जुत्ता पनि त जा, म पनि लाग्छु है, कमाइ राम्रो भयो नि। तर गाह्रो यार, तँ यता ल।
ल दाइ, ए ल ल।
बिस्ने यता आऊ त।
हजुर के भयो? होइन किन के भयो?
तिमी आज कहाँ गएको?
कहाँ गएको? पसल गएको पिठो किन्न भनेर, पसलै बन्द रहेछ। त्यही भएर कुद्दा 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 हिँड्दा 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 दगुर्दा दगुर्दा दगुर्दा
होइन के कुद्दा कुद्दा लु भयो त, के हिँड्दा हिँड्दा के भएको त्यो चाहिँ भन न।
अरे शिव,
त्यही भएर ढिला भएको।
अनि यति लामो तान्नु पर्छ त?
अनि आज बाटातिर केही बिरान्तो गरेको छैनौ नि तिमीले?
छैन छैन छैन, केही बिराम गरेको छैन। त्यो लगाम बाँधेको घोडा जस्तो एकोहोरो भएर सर्र गई सर्र आएको।
ए कान्छी, भन्दै तेरो मुटुलाई
के कुरा कान्छी?
कुरा त केही होइन, तिमी पसल मात्रै गएर आएको होइन त?
हो
अनि बाटोमा बाटे भूत त भेटेन नि?
बाटे भूत भेटिएन।
नभेटिएको भए उनीहरू चाहिँ को नि?
कुनीहरू?
हामीहरू।
के कुनीहरू भनिरा?
अनि तिमीहरू यहाँ किन?
खोल त नानी, खोल, देखाइदे।
पहिला यो भिडियो हेरौँ त।
अब के गरौँ त दुईटीको पै ट्याउ ट्याउ पारेर
थुक्क, यस्तो हरकत गर्दिन भनेर फेरि यस्तो हरकत गर्ने?
मुटु भन्न पनि शरम लाग्यो।
खुरुक्क बलेलाई फोन गरेर यहाँ बोलाउँछौ कि हामीले नै तिमीलाई घोक्र्याएर त्यहाँ लानु पर्यो?
पर्दैन पर्दैन, मै फोन गर्छु।
के के ताइराङ तुरुङ झुन्डिएको हो यो? के हो? कसले गर्छ फोन? विष्णुले फोन गरेछ। हेलो,
यहाँ सुन न बले, तिमी छिट्टै मेरो घरमा आउनु पर्यो के?
किन?
तिमीले जसलाई तिर्ने पैसा थियो नि त्यो त्यसैलाई फेरि दिनुपर्ने भयो।
के भन्छ नि नि?
हो भने बिचा पोल खुल्यो के पोल, त्यही भएर खत्तम भयो।
ल ल म आएँ।
ल ल छिटो आऊ।
बल्ल ठाउँमा आयो होइन, ट्याउ ट्याउ पारेर।
त्यस्ता नाथे दुईटीको पोइको आइडियामा लाएर के गतिलो हुन्थ्यो।